धादिङको निलकण्ठ नगरपालिकाको मैदी भन्ज्याङमा मंगलबार साँझ भएको ट्रक दुर्घटनामा नीलकण्ठ भुलभुलेका एकै टोलका 7 जनाको मृत्यु भएपछि गाउँ शोकमा डुबेको छ। दुर्घटनापछि आफन्तको वियोगमा धेरैका सपना चकनाचुर भएका छन्।
नीलकण्ठ दुई भुलभुलेकी मनिषा गुरुङ मंगलबार साँझदेखि विक्षिप्त छिन्। कात्तिकमा जापानबाट स्वदेश फर्किएका श्रीमानसँग नाबालक दुई छोरीको उज्जवल भविष्यको कल्पना गरिरहेकी मनिषा मंगलबार साँझ भएको ट्रक दुर्घटनामा श्रीमान विदुर गुरुङको मृत्यु भएको खबरलाई अझै स्वीकार गर्न सकिरहेकी छैनन्। 18 महिनाकी छोरी काखमा लिएर बेला बेलामा बरबराइरहेकी छिन् 22 वर्षीया कोपिला गुरुङ। खाडी मुलुकमा गएर हैरान बेहोरेका श्रीमान तिलकलाई केही दिनमा कोरिया उडाउने तयारीमा रहेकी कोपिलाको पनि दुर्घटनाले सबै सपना अधुरो बनाएको छ। मंगलबार ढोला मण्डलीमा पूजा गर्न गएका टोलभरिका मानिस मन्दिरबाट पूजापाठ सकेर भोज खाएर फर्कँदै गर्दा भएको ट्रक दुर्घटनामा एकै टोलका 7 जनाको मृत्यु र 30 भन्दा बढी घाइते भएपछि अहिले भुलभुले गाउँ पुरै शोकमा छ।
परिवारको भविष्य राम्रो बनाउँछु, अब छोरी भएको छ, मेरो छोरीको भविष्य राम्रो बनाउँछु, मेरो घर परिवारलाई राम्रो बनाउँछु भन्ने सिलसिलामा चाहिँ उहाँले कोरिया ट्राई गरेको अवस्थामा नामसाम सबै निस्केर फाइनल अवस्थामा पुगेको अवस्था हो अहिलेको अवस्था। जुन अब नसोचेको कुराहरू अब ढोला मण्डलीमा जाँदा जस अब आफ्नो छिमेकीमा पर्दा जानु परेको।
दुर्घटनापछि गाउँमा सन्नाटा छाएको छ। घर बाहिर भएका बिस्तारै घर फर्किएका छन्। घाइते उपचारका लागि अस्पतालमा छन्। गाउँमा महिला र केटाकेटीलाई सम्झाइदिने मानिससम्म छैन। छिमेकी गाउँ र वडाका मानिस उनीहरूलाई सान्त्वना दिन गाउँमा पुगेका छन्।
हिजो भएको घटनामा हेलिकप्टरमा बिरामी लाने र एम्बुलेन्स खर्चदेखिको सारा व्यवस्थापन गरेर हामीले 5 लाख बराबरको एउटा पैसा छुट्याएका छौँ।
मादक पदार्थ सेवन गरी सवारी चलाएका चालकको लापरवाहीका कारण भएको यो दुर्घटनाले भुलभुले गाउँ शोकमा डुबेको हो। घाइते कहिले निको भएर घर फिर्लान्? आफन्तको वियोग त कसै गरे पनि परिपूर्ति हुन्न, तर आर्थिक र सामाजिक दृष्टिकोणबाट पनि यो दुर्घटनाको प्रत्यक्ष प्रभाव भुलभुले गाउँमा लामो समय रहने देखिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, भुलभुले, धादिङ।